नेता केपी शर्मा ओलीजीलाई निम्ताउन चाहन्छु।
हेलो, यति धेरै जनताहरू भएको ठाउँमा मेरो लाल सलाम छ, लाल सलाम। पैसा ताली बजाएको ताली।
ल ल ओलीजी, हेलो हेलो, कृपया आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला।
हेलो, यता चाहिँ को लुकिरहेको छ दुईजना?
खै को?
पुरै आँटाका गाडी घुसाए जस्तो छ।
ल त्यस्तै गरी म अर्का महान नेता प्रचण्डजीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
मुनि निश्चित रूपमा मुनि यो कार्यक्रममा मुनि welcome गर्न पाउँदा मुनि मलाई निकै खुसी लागेको छ मुनि।
त्यस्तै म अर्को वरिष्ठ नेता शेरबहादुरज्यूलाई पनि यस कार्यक्रममा निम्ताउन चाहन्छु। त्यस्तै नेताहरूलाई बोलाउने क्रममा म अर्का नेता रामचन्द्र पौडेलजीलाई पनि कार्यक्रममा निम्ताउन चाहन्छु।
चाहिने के छ भनेदेखि चाहिने धन्यवाद छ।
ल मेरो पहिलो सवाल चाहिँ केपी ओलीजीसित रहेको छ। ओलीजी, तपाईँले नेपाललाई कस्तो बनाउने विचार गर्नुभएको छ त?
होइन, यो कस्तो खालको मान्छे रहेछ? नेपाललाई कस्तो बनाउने? नेपाल जस्तै बनाउने नि। कस्ता कस्ता मान्छे देखिन्छन् यस्ता हावाहरू। कति पढ्छौ बाबु तिमी?
ल धन्यवाद। त्यस्तै म प्रचण्डजीलाई पनि यही प्रश्न दोहोऱ्याउन चाहन्छु, तपाईँले नेपाललाई कस्तो बनाउने?
मुनि नेपाललाई मुनि म के बनाउँछु मुनि स्विजरल्यान्डसँग मुनि कम्पेयर गरेको छु मुनि। मुनि म जुनसुकै हालतमा मुनि स्विजरल्यान्ड बनाउँछु र बनाउँछु भन्ने मुनि हाम्रो पार्टीको ठम्याइ छ र मुनि बनाउनु पनि पर्छ।
धन्यवाद। ल त्यस्तै शेरबहादुरजीलाई पनि यही प्रश्न पास गर्न चाहन्छु, तपाईँले नेपाललाई कस्तो बनाउने? भन्नुहोस् न, भन्नुहोस्, भनिदिनु न शेरबहादुरज्यू, जनता जान्न चाहन्छ हो कि नै? हो ल ठिकै छ हजुर, नभन्नुहोस् नभन्नुहोस्, तपाईँ त एकदम मल्टी ट्यालेन्टेड मान्छे, एउटा गीत गाइदिनु नि त।
उलाला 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 उलाला
ल धन्यवाद तपाईँलाई। अनि रामचन्द्रजी, तपाईँलाई फेरि त्यही प्रश्न, तपाईँले नेपाललाई कस्तो बनाउने त?
देश बनाउनको लागि मैले एक्सर्साइज गर्दैछु, डाइटिङ पनि हल्का गर्दैछु, मासु अलिक कम गरेको छु, डायबिटिज पनि लागेको छ।
कस्तो खालको एक्सर्साइज गरिराख्नु भएको छ भन्नुहोस् न त।
अब मान्छे बुढो भए पनि एक्सर्साइज त गरिरहेको छु नि, यस्तो यस्तो यस्तो।
ल ल
भनिदिनु पऱ्यो नि, कस्तो एक्सर्साइज गरे हो?
मुनि निश्चित रूपमा मुनि एक्सर्साइज एक्लै गर्नु हुँदो रहेछ मुनि रामचन्द्र पौडेल मुनि यो अत्यन्तै हामीलाई यो हेला गरे जस्तो लाग्यो।
त्यही त हो नि, यस्तो कुरा गर्ने हो त।
ल ल भयो भयो, झगडा नगर्नुहोस्, त्यो जस्तो बनाए पनि हजुरले त राम्रै बनाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
लास्टमा।
ल यति भन्दै कार्यक्रम यहीँ निम्ति अन्त्य गर्न चाहन्छु। ल माधव लास्टमा।